गाइस नमस्ते सबैजनालाई। समीर केटिएम युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब भन्नुपर्ने अवस्था पनि आइसकेको छ र समीर केटिएम युट्युब च्यानल सँगसँगै तपाईँहरूलाई चाहिँ मैले एउटा नयाँ आज चाहिँ कुरा बताउँदैछु। अब चाँडै नै अब यो समीर केटिएम ड्राइभिङ सेन्टर भनेर मैले चाहिँ चाँडै नै ओपन गर्दैछु। अब यहाँ चाहिँ ट्रायलको लागि चाहिँ यहाँ घरबाटै सुरु गरौँ भनेर मैले यहाँ हाम्रो भाउजूले चाहिँ यहाँ 30 मिनटमा यत्तिको चलाउने भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ मेरो यो परीक्षणकाल हो। यदि उहाँले सिकाउन सक्यो भने मैले चाहिँ यो ड्राइभिङ सेन्टर चाहिँ चाँडै नै ओपन गर्नेछु। सो जे होस् हेर्नु त स्मुथले राम्रोसँग चाहिँ ड्राइभ गरिराख्नु भएको छ। अब हेरौँ है त उहाँको चाहिँ पर्फर्मेन्स अन्तिमसम्म कस्तो हुन्छ हेरौँ। आउनु आउनु आउनु, nice nice nice, good good good. अब ल खलास छोड्यो, स्टेट बाटो कता छ? ल ल ल, एउटै रेन्जमा एउटै रेन्जमा, गुड गुड गुड। अब तपाईँहरूलाई पनि अब यसो बाइक कार त मैले आउँदैन, बाइक र स्कुटर सिक्न मन छ भने समीर केटिएम ड्राइभिङ सेन्टरमा सिधै कल गर्नुहोला। कन्ट्याक्ट नम्बर 086 3456 78910। ओके गाइस, अब उहाँको चाहिँ लास्टमा रिभ्यू हेर्नेछु, उहाँलाई चाहिँ कस्तो लाग्यो होइन, मैले सिकाउन जाने कि जानेन। सो हेर्नु त गाइस, स्मुथले बवाल, ल दामी। सो अहिले चाहिँ अलिकति मैले चाहिँ क्लच चाहिँ छोड्न पठाएको छु अहिले चाहिँ। अनि अघिसम्म हाफ क्लचमा चाहिँ कुदाइराख्नु भएको थियो। अलिकति एक्सिलेटरमा चाहिँ उहाँको प्रब्लम छ, हुट्ट हुट्ट गराइराख्नु भएको छ। So weather is so chill guys. ऊ हेर्नु त बवाल बवाल, नाइस नाइस। क्लच ख्याल गर्नु है। ल स्मुथली जानु, त्यो साइडमा त्यो ऊ अलि बिस्तारै गर्नु। उही रेन्जमा कहाँ घुमाउनु भएको, इज्जतको सवाल छ है ल है, नत्र फेरि समीर केटिएमले पैसा कमाउँदैन नि त, गाह्रो छ। उहाँले सिधै हेर्नु त, अब स्कुटर इग्नोर हान्नु भएको छ। स्कुटर पनि छ होइन हाम्रो चाहिँ अब सिक्नको लागि, अब स्कुटर पनि छ, बट उहाँले सिधै बाइक रे कि अब गाह्रो छ अहिले त, अब के गर्नु। नाइस, बिस्तारै हो, ठ्याक्क हो त्यतिमा एक्सिलेटरलाई ख्याल गर्ने। ल अब जानु, ल खुट्टा टेकिहाल्नुहुन्छ। ल अब क्लच छोड्नु। कस्तो लागिरहेछ? Nice nice. Paragliding guys, paragliding हान्ने भनेको डर लाएर फेरि फर्केँ म त। उता पुम्दीको डाँडा है, हामी चाहिँ यता पामीभन्दा यताको गाउँमा छौँ। सो टिकटकमा देखिरहेको हुन्थ्यो त्यो पारि एउटा पुल रहेछ, म अहिले साँझ भिडियो गराउँछु, त्यहाँ गएर हामी जान्छौँ। सो यहाँ here are some are eyeing to fish guys है, फिसिङ। हेर त मुहारमा चेहरा, बवाल बवाल पुऱ्यायो भाउजू। ल है त यस, ल अहिले त झन् झन् स्मुथ। ल अहिले चाहिँ फुल उसमा चाहिँ हाफ क्लच बिनै चलाइराख्नु भएको छ। मैले केही गर्नु परेको छैन, भिडियो गराउनु मजाले दिनुभएको छ। अहिलेसम्म पछि पछि हिँडेर चाहिँ फर्काउनु पर्थ्यो, अहिले चाहिँ ल दामी है। ए यो गाइस, सो गाइस होइन, अब यहाँ त खतरा मास्टरै भइरहेको जस्तो पो लागिरहेको छ। ए कता हो कता हो कता हो, बिस्तारै बिस्तारै बिस्तारै, खतरा मास्टरै भइरहेको जस्तो छ। लेफ्ट साइडबाट तान्नु, लेफ्ट साइडबाट। हो त्यस्तो, ल तान्नु पनि सिक्नु पऱ्यो। उहाँलाई टेन्सन छैन, हाइट छ, हाइट पुग्छ। अनि के छ, कस्तो लागिरहेको छ यत्रो टाइमिङमा चाहिँ?
तर अरूमा चाहिँ पुग्दैन है, हाइट पुग्दैन कि अरूमा मलाई।
हाइट पुगिहाल्छ नि, अरू त झन् ठिक हुन्छ। कस्तो अलिअलि केही एक्स्ट्रा भयो कि भएन?
अघि कस्तो डर लाग्थ्यो, एक वर्ष भयो नि त मैले सिकेको, त्यही पनि।
अघि त अघि मान्छे देखेर डराउनु भएको थियो। ल यहाँ चाहिँ बाबाजी हुनुहुन्छ। ल विथआउट हेलमेट, तर रुल चाहिँ ब्रोक भएको छ।
ए हेलमेट लानु पर्थ्यो।
जानु जानु ल ल खलास, अब हामी ल गुड। ल गाइस यस्तै हो होइन। सो बवाल दामी पारामा यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूले पनि बाइक साइक सिक्नु पऱ्यो भने अब मैले खोलेँ भने कन्ट्याक्ट गर्नु होला। मैले अघि त फोन नम्बर त दिएँ, तर खोलेपछिको फोन नम्बर हो। अनि यसो समीर केटिएम युट्युब च्यानललाई पनि यसो सब सब्सक्राइब गरिदिनु होला है त। Bye bye, see you, keep loving guys.